तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हाय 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 हाय।
ताले लाम्ली, ताले लाम्ली।
हेलो, ल यहाँ जन्ती बाख्रा खान आऊ त ल।
राम्रो लाग्यो, राम्रो छ, एकदम राम्रो छ, एकदम।
गलिमाले खेलेको रमाइलै छ।
रमाइलो पनि बहुत रमाइलो छ। सुटिङ सकेर रुममा आइसकेपछि पनि कहिले कहिले त मलाई आफैलाई तोते बोल्न आइरहेको हुन्थ्यो, समापिका यो गल्दाउन आउँथ्यो मलाई।
अब म भन्दा त सबैले राम्रो काम त्यसो भन्ने मिल्दैन।
यदि कसैलाई बोर भयो भने पाडे कान्छाले यति भन्नुहुन्छ कि पैसा फिर्ता उहाँले दिनुहुन्छ।
राम्रो रहेछ ल, राम्रो
जन्ते बाख्रो
एकदम बेस्ट छ, एकदम बेस्ट।
राम्रो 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 छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो, ठिकै
हो। कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो।
के मन पर्यो धेरै? राम्रो। होइन,
काजले पुसेछ नि, धेरै हाँसेर
हाँसेर एकदम रमाइलो।
ताले लाम्ली, ताले लाम्ली।
को चाहिँ ताले लाम्ली?
फिल्म पनि लाम्ली, हिरोनी पनि लाम्ली।
अनि हिरो चाहिँ नि?
हिरो त द्वेष भइहाल्यो झन्।
राम्रो छ, प्रयास धेरै राम्रो छ, उत्कृष्टतातिर उन्मुख छ नेपाली सिनेमा। शुभकामना छ तपाईँहरू सबैलाई। ठिक छ,
सबै ठिक छ। त्यो सुसाइडको चाहिँ सिन नराखेको भए बेटर हुन्छ।
Excellent, excellent, must watch.
एकचोटि हेर्नै पर्ने।
राम्रो छ, एकदम
बवाल छ, राम्रो।
राम्रो लाग्यो।
फाइट त्यति रहन्छ, हाम्रो बुढाबुढीलाई हेर्न राम्रो रहेछ, केटाकेटीलाई धेरै फाइट चाहिन्छ, हामीले फाइट चाहिँदैन।
ठिक लाग्यो।
फिल्ममा कति रुइथ्यो, कति रुवाउँथ्यो है, यो त कस्तो राम्रो लाग्यो क्या। ठिक्क हामीलाई हाम्रो एज अनुसारको नि रुनु परेन, रमाइलो देख्न पाइयो। र फिल्ममा गएर धुरधुरी रुँदै आउनुपर्छ कहिले, कस्तो मन पर्यो।
कति हाँस्नु भयो त नि?
त हाँस्यो नि मजाले, आफ्नो आफ्नो गाउँको नानी रुवाएन, खासै रुवाएन क्या।
कसको याद आयो फिल्म हेर्दाखेरि?
फिल्ममा त आफ्नै छोराछोरीको, आफ्नो बा छोराछोरीको यस्तै हुन्छ कि के हुन्छ भन्ने लागिरहेको क्या। जे होस् राम्रो छ, समग्रमा एकदम राम्रो।
एकदम मन पर्यो,
एकदम मन पर्यो।
राम्रो लाग्यो, सौगात मल्लको एकदम राम्रो।
लास्टमा चाहिँ आत्महत्याको प्रोसेस चाहिँ
तपाईँहरूलाई मुकु मुकु म्या भन्ने गीत आउँछ? यो फिल्मको गीत आउँछ?
आउँदैन। दिनैभरि घामै राजा साँझ के घटेन त जाओस्।
अनि ल गाइदिनुस् न।
तिम्रो माया बाह्रै मास कहिले घटेन।
घामै राजा घटेन, तिम्रो माया सधैँ कहिले घटेन।
कसैले पनि नछुटाउनु होला, एकचोटि अवश्य हेर्नु होला। यो छुटेमा पस्ताउनु हुनेछ।
एकदम राम्रो मुभी छ, एकदम राम्रो, one of the best.
Hello, ल यहाँ जन्ती बाख्रा खान आऊ त ल। हजुर, ल जन्ती बाख्रा खानु तिमी कहिले हो त घर आउने अब? ल केटा मान्छे बोल्दै। हजुर, ए होइन, मैले खोजिसकेको छ घरमा, अहिले चाहिँ बाख्रो छैन, त्यही भएर हो। हजुर,
बिहे गर्नुभयो भने त फेरि जन्ती बाख्रो खोजिदिन्छ अरे नि त टिमले।
होइन, मेरो आमाले खोजिसक्नु भयो रहेछ। त्यसको लागि चाहिँ। Anyway, talking about the film, फिल्मको सिनेमाटोग्राफी राम्रो छ, कथा राम्रो छ। डोरी लिएर हिँड्ने त्यो चाहिँ अलिक आएन। हजुर हजुर, आएन। हजुर, ज्यान दिन चाहिँ अब परेन भनौँ न, सुरुमै पट्याइयो। मन्त्र भनेको एकदमै कन्फिडेन्ट हुनु पर्यो।
राम्रो छ, अब सिनेमाले जन्ते बाख्रो खाला जस्तो छ, राम्रै छ। भन्नु सानो कस्तो लाग्यो भन्देऊ?
मलाई राम्रो लाग्यो।
अनि गीत गायो, मुकु मुकु गाइदियो।
मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो, मुकु मुकु म्या मुकु मुकु म्या जन्ते बाख्रो।
राम्रो।
राम्रो।
असाध्यै राम्रो, धेरै राम्रो।
राम्रो लाग्यो।
एकदम राम्रो फिल्म, एकदम हेर्नै पर्ने एकदम राम्रो।
कुनै दिन जन्ते बाख्रो खान बोलाउनु होला हामीलाई पनि, नाच्नु पनि पर्यो।
एकदम राम्रो छ, एकदम रमाइलो भयो। बवाल छ, स्कुटर लडेको झन् बवाल, कुदाएको झन् बवाल।
स्कुटर कस्तो छ?
राम्रो राम्रो।
जन्ते बाख्रो कहिले खुवाउने?
जन्ते बाख्रो अब 25 गतेपछि। एक मुभी एकदमै सबैजना हेर्न आउनु है, एकदमै रमाइलो छ।
जन्ते बाख्रो। जन्ते बाख्रो खाने होइन, हेर्ने हलमा आएर। खाना धेरै खाइयो, अब हेर्न पनि पाइएको छ, राम्रो छ। What a movie, बवाल छ मुभी है।
एकदम राम्रो छ। What a फ्याफ्या भयो कि भएन?
भयो हामीलाई। What a nice.
गीत त अलिकति लगाइदिउँ होला।
ल फिल्म एकदम राम्रो छ, सबैले आएर हेरिदिनु होला।
राम्रो छ, सबैजनाले आएर हेरिदिनु। साह्रै राम्रो, साह्रै।
होइन, भक्तपुरसम्म आयौँ, कतिको वाटा फ्याफ्या भयो त?
हामीलाई त वाटा फ्याफ्या फिल नै हुँदैन अहिले, सुटिङको बेला भयो, अहिले त वाटा रमाइलो रमाइलो मात्र फिल हुने हो। तपाईँहरू उहाँदेखि फ्याफ्या हुँदै आउनु भएको छ, त्यसको लागि चाहिँ फेरि पनि तपाईँहरूलाई एकदमै मुरी मुरी वाटा धन्यवाद।
ओके, अब अडियन्सहरूले चाहिँ अबदेखि एउटा कुरा थाहा पायौँ, जन्ते बाख्रो खाने होइन, जन्ते बाख्रो हेर्ने रहेछ भन्दैछ।
हो, यही हो।
यही हो।
एकदम।
यसलाई चाहिँ अझै तन्काइदिनु न त तपाईँको भाषामा।
मैले त झन् छोट्याउने मान्छे हो, कसरी के भनौँ खै।
जन्ते बाख्रो खाने कि हेर्ने त त्यसो भए?
अहिलेको लागि त हेर्ने हो, अहिले त हेर्ने हो।
ओके, गरिमाजी, गरिमाजी, यतिको कमिटेड चाहिँ हुनुपर्छ, फिल्मदेखि लिएर फिल्म बाहिरसम्म जहाँ पनि सौगात नै चाहिन्छ।
मलाई नै यताबाट पठाउनु भएको हो।
कतिको वाटा फ्याफा भइरहेछ, कुदिराख्नु भएको छ?
यो वाटा फ्याफालाई पनि हामी वाटा इन्जोय गरिरहेको छौँ। सबै दर्शकहरूले what a movie भनिरहनु भएको छ, त्यही भएर हामी पनि एकदम what a good time भनेर इन्जोय गरिरहेको छौँ। यो मुभी रमाइलो पनि बहुत रमाइलो छ।
रमाइलो लागिरहेछ। आज धेरैजनाले यो वर्ड युज गर्नु।
साह्रै राम्रो फिल्म भन्दै
सबैजनाले राम्रो फिल्म भन्नुभएको छ, त्यसको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद। फिल्म हेर्न हलसम्म आउनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। तपाईँको अब भाषामा अझै भनिदिनुहोस् न त फिल्म।
भाषा त म नेपाली भाषै बोल्छु, अलिअलि कुनै कुनै शब्द म प्रोनाउन्स गर्न नसक्ने मात्रै हो म एज अ क्यारेक्टर, तर म गरिमा भएको हुनाले म चाहिँ अहिले चाहिँ सबै शब्दहरू प्रष्टसँग बोल्न सक्छु।
मजाले।
हजुर, मजाले।
फिल्मको लागि त्यो जुन टोन निकाल्नु पर्यो त्यो कतिको गाह्रो भएको थियो तपाईँलाई? त्यो बानी होइन नि त तपाईँको।
हो, अलिअलि अलिअलि चिप्लिन्थ्यो बिचबिचमा, तर पनि हामीले वर्कआउट चाहिँ एकदम धेरै गरेको थियो। म त यस्तो भइसकेको थियो कि त्यो अब सुटिङ सकेर रुममा आइसकेपछि पनि कहिले कहिले त मलाई आफैलाई तोते बोल्न आइरहेको हुन्थ्यो, समापिका यो गल्दाउन आउँथ्यो मलाई।
सौगात सरलाई चाहिँ कतिको कन्फ्युजन भएको छ, ला केटीले त ग्रिन सिग्नल दिइरहेको छ भनेर मक्ख परिरहेको, लास्टमा त अर्कैतिर रहेछ, त्यो खालको कन्फ्युजन लाइफमा कहिले भएको छ?
त्यस्तो खालको यसरी त भएको छैन, भएको छैन, भएको छैन, भएको छैन, अहिलेसम्म भएको छैन।
यस्तो खालको स्क्याम भएको छैन? त्यो घटना हुनबाट बाँच्नु भएको छ?
त्यस्तो खालको अनुभव भएन मलाई, त्यो छैन,
भएको छैन। ओके, यता साडी लाएर भनेर नाच्नु खोज्थ्यो आफ्नै विवाहको लागि नाच्न अलिकति तयारी हो कि के हो र?
ए तयारी गर्नु पर्ला र भन्नाले होइन, लामो छ नि त टाइम, ग्याप लामो छ, बिर्सिन्छ अहिले तयारी गर्न थाल्यो भने। अहिले चाहिँ जन्ते बाख्राको मेन मुकु मुकु म्या हुक स्टेपमै छु म चाहिँ अहिले, मेरो मेन्टल स्टेट चाहिँ।
भनेपछि यति बेला गर्ने भनेर प्रिपेरेसन गर्नको लागि पनि त मान्छेले पनि त ल यति बेला गर्ने भन्ने होला नि त त्यो हो।
वातावरण मिलाउनु पर्छ, तर वातावरण हामी आफैले मिलाउनु पर्छ भनेर सम्झनाले भने जस्तै वातावरण मिल्ला कुनै न कुनै बेला, तर अहिले चाहिँ होइन। अहिले चाहिँ जन्ते बाख्रा हेर्ने वातावरण मिलाउनु पर्छ सबैले है, हलसम्म गएर।
यदि यो वातावरण मिलेन भने के होला त?
मिलेन भन्ने कुरै नआउला, हामी पोजिटिभ हौँ न, ब्लड ग्रुप नै बी पोजिटिभ मेरो।
मिलेन भने मिलाउने,
सो मिलेन भन्ने कुरै नगरौँ, मिल्यो भने के होला भन्ने कुरामा मिल्यो भने हामी साँच्चै नै जन्ती बाख्रो काटेर खाउँला सक्सेसमा।
अहिले पनि तपाईँ खाइराख्नु भएको छ केही न केही होइन,
सौगात सरको यो चाहिँ अब अलिकति चुइङ्गम, अब खाजा खाएर आइरहेको थियौँ अनि अब अडियन्सको नजिक जाँदा अलिकति उहाँहरूलाई प्रब्लम नहोस् भनेर सो चुइङ्गम फ्रेस हुन सबैले खाइरहनु भयो त, सबैले कतिखेर निकालिसक्नु भएछ, म मात्रै चपाइरहेको रहेछु।
फाल्न भ्याइसक्नु भयो।
निकाल्दैन, खायौँ हामीले त।
ए भित्र
ओके, यता तपाईँले कतिको गालीहरू खानुभयो कि भएन? कहीँ न कतै रुट पनि रोल थियो नि त।
मैले गाली म
तपाईँ त कर्ली कपाल कहाँसम्म झुन्डिन्छु भने कि भनेनन्?
त्यस्तो मैले अहिलेसम्म अब एक त नचिनेर होला गाली नै पाएको छैन, तर रियल लाइफमा चाहिँ त्यस्तो नगर्नु है भन्ने कमेन्टसम्म चाहिँ आयो आज। अनि त्यस्तो त गरिँदैन अफकोर्स भनेर मैले पनि भने। हामीलाई पनि त्यही डर थियो है, भने त्यस्तो त कहाँ गर्छु सर भनेर भने। सिमास दाई अरू डिरेक्टर दाईहरूले चाहिँ क्यारेक्टर मन नपराउन सक्छ है एज अ क्यारेक्टर भन्ने हिसाबले, अब एक्टरको काम भन्दा पनि क्यारेक्टरै त्यस्तो छ नि त, मन नपराउन सक्छ भनेको। हिजो अस्ति भेट्दा त त्यस्तो मन नपराउने कुरै गर्नु भएन, झन् कस्तो दामी, कस्तो तपाईँ त एकदम डन जस्तो यताउता कस्तो बोल्ड लाग्यो भन्ने पोजिटिभ पाएँ मैले, अनि म त खुसी, ह्याप्पी।
ह्याप्पी। सो आज अडियन्सको कुरा गर्दा जति अडियन्स आउनुभयो, कोही नाच्दै जानुभयो, कोही गाउँदै जानुभयो। अब अडियन्सले त्यत्रो गाएपछि अब आर्टिस्टले नि गाइदियो हुन्थ्यो भन्ने होला हाम्रो अडियन्सलाई। अब दिनैभरि घामे राजा भन्ने गीत चाहिँ स्पेसली गाउनुभयो, मुकु मुकु म्या पनि गाउनु भएको छ।
अडियन्सले गाउने गाउने गर्नुभयो,
हामी त्यो थोरै लाइन सुने नि, दिनैभरि घामे राजा नै सुनाउन त।
गाउन चाहिँ यतै किन तेर्साउनुहुन्छ?
स्वर मिठो छ नि त, कोइलीको जस्तो स्वर।
गीत स्वर मिठो छ। ल ताली। म त गाएँ भने फेरि अरूले कसरी गाह्रो हुन्छ, बिग्रिन्छ सब। ताली दिन्छु टाइममा एकदमै। ल टाइमिङ मिलाएर
दाइ उता हेर्दै
ल
यसो गरौँ न त, यहाँलाई
मेरो पनि छ क्या फेरि,
गरिमाजीलाई बिचमा राखौँ है।
बिचमा। ल
अब सबैजनाले गाउन भयो।
मेरो पनि छ क्या फेरि।
चुइङ्गम उसले लुकाएर राखेको रहेछ, मेरो चाहिँ देखेको।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बारेमा कहिले घटेन।
घामै राजा साँझ खटेन तर तिम्रो माया हाय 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 हाय,
ए माया हेर यता त्यो मनमा के छ के थाहा भन्।
त्यो मनमा के छ के त भन्देऊ खुले आममा, पन्छाइ हर दूर गरिदियो जीवन मेरो मैले तिम्रै
पन्छ्याई हर अँध्यारो गरिदियो जीवन
तिम्रै नाममा दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
नाममा, दिनैभरि घामै राजा साँझ खटेन तर तिम्रो माया बाह्रै मास कहिल्यै घट। हाय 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 हाय,
हिउँदै घट्यो तालको पानी बर्खा घटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
कहिल्यै घटेन। हाय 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 हाय, यही मात्र दिने हो कि?
What a
वाटा हाय हाय भइरहेछ।
कान सुन्न खोज्नु भएको कि बनाउनु भएको?
होइन होइन, कान किन थुन्नु? यस्तो राम्रो गीत, यस्तो राम्रो गीत गाउँदाखेरि कसले कान थुन्छ र?
त्यो सौगात सरको ह्याबिट हो।
ओके, सौगात सरलाई सोधौँ न त, अब गायक गायिका त त्यसै राम्रो गाइहाल्छन्, नायक नायिकामा चाहिँ तपाईँलाई थाहा छ कसैले राम्रो गीत गाउन सक्ने कोही हुनुहुन्छ?
अब मभन्दा त सबैले राम्रो गाउनुहुन्छ, त्यसो भन्ने मिल्दैन, मभन्दा त सबै राम्रो गाउनुहुन्छ सबैले।
तपाईँ बाहेक सबैले राम्रो गाउने
गीत त मैले लगभग लगभग मसँग सुटिङ गर्ने क्रममा जो जो भेटिएछन् मेरोभन्दा राम्रै हुन्छ सबैको स्वर।
त्यो भयो। ओके, यो फिल्म सबैले मन पराइराख्नु भएको छ अहिलेसम्म, आजको एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ। सो अब भोलिदेखि हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाई हाई
हाय हाय, हामीले भन्ने कुरा लगभग लगभग एउटै रहिआएको छ। फिल्म राम्रो छ अनि कतिपय अवस्थामा कन्फ्युजन छ फिल्म कस्तो होला के होला भन्ने खालको भने पनि एकचोटि हेर्नु होला।
तर्सिने
यो एकदमै what a movie खालकै मुभी बनेको छ, हेरुन्जेल बोर कहीँ पनि हुँदैन। त्यसकारण चाहिँ एकचोटि हेरेर अनि प्रतिक्रिया दिनु होला हामी सबैलाई भन्न चाहन्छु।
यदि कसैलाई बोर भयो भने पाडे कान्छाले यति भन्नुहुन्छ कि पैसा फिर्ता उहाँले दिनुहुन्छ।
एकछिन एकछिन, पैसा त म फिर्ता दिउँला, पे चाहिँ उहाँले गर्नुहुन्छ।
मैले के भन्नु? हस्त नमस्कार।
हस् त, नमस्ते, thank you, thank you, thank you.
Thank you, thank you, धन्यवाद।
Film कस्तो लाग्यो नढाँटिकन भनिदिनुहोस्।
एकदम राम्रो छ, मलाई त एकदम राम्रो लाग्यो। अब सबैजनाले पनि एकचोटि हेरिदिनु आउनुहुन अनुरोध गर्दछु कि एकदम राम्रो छ फिल्म त, एकदम राम्रो, एकछिन पनि बोर भएन, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो साँच्ची है।
तपाईँकै छेउमा यो परी हुनुहुन्छ नि, कुनै कतै देख्नु भएको थियो यो फिल्मभन्दा अगाडि उहाँलाई?
देख्न त देखिरह हो, मुभी चाहिँ हेरेको थिइनँ मैले। अर्को पनि केही मुभी आएको भनेको चाहिँ सुनेको थिएँ, यो चाहिँ फर्स्ट मुभी हो। एकदम राम्रो लाग्यो, राम्रो छ, राम्रो छ,
के भन्नुहुन्छ उहाँको मुभी करियरलाई लिएर?
राम्रो छ। उहाँको करियर अगाडि जाने सम्भावना धेरै देखेको छु मैले चाहिँ। एक्टिङ पनि राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो छ, एकदम राम्रो छ, एकदम
रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो छ।
रमाइलो, एकदम रमाइलो छ,
रमाइलै छ मलाई पनि, गलिमाले खेलेको रमाइलै छ।
राम्रो छ एकदम।
हजुर, सबैजना एकचोटि एक दिन हेरिदिनु होला भन्ने आश राखेको थिएँ
पैसा खेर गयो भन्ने हुन्न रहेछ कि, एकदम राम्रो लाग्यो। अनि अगाडि अरू अरू मुभीहरू नि हेर्न साथीहरूले भन्दै हुन्थ्यो कि हल खाली देखेर किन यस्तो भएको होला, यस्तो राम्रो मुभी छ भनेर सबैजना छक्क परिरहनु भएको थियो कि। त्यहाँ चाहिँ मेरो साथीहरू पनि हुनुहुन्थ्यो नि त, सँगै भएको साथीहरूले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि, छेउछाउमा हुनुभएकोले पनि भन्दै हुनुहुन्थ्यो हल चाहिँ अलिकति खाली जस्तो देख्यौँ तर कस्तो राम्रो मुभी त भनेर भन्दै हुनुहुन्थ्यो क्या।
होइन, यो चाहिँ के भने प्रचार प्रसारको अलिक कमी भएको हो।
कमी भएको हो कि जस्तो भयो कि हामीलाई चाहिँ
यो प्रचार प्रसार भएपछि यो फिल्म एकदम राम्रो हुन्छ।
एकदम राम्रो छ जस्तो लाग्यो।
भइरहेको छ।
ठिक छ।
Thank you so much.
Thank you.
आफ्नो आफ्नो सोसियल मिडियामा नि।
ए हुन्छ, हस्, हुन्छ, हस्, हस्, हस्।
Thank you for review. Thank you.